안녕하세요. नमस्कार। मिनिङ सिक्नको लागि एकदमै भित्रैदेखि आफ्नो जाँगर खुलेर आउनुपर्छ। तपाईले यो कामलाई नगरी छोड्दिन भन्ने एउटा आफ्नो भित्री इरादा हुनुपर्छ, अनि मात्र तपाईलाई भित्रैदेखि मिनिङ सिक्ने जाँगर खुलेर आउँछ। अब तपाईले एकदम मनले चाहेर नै भित्रदेखि नै कोरिया जानलाई चाहनुभएको छ भने मात्रै तपाईलाई मिनिङ सिक्न सजिलो लाग्छ, नत्र चाहिँ अब कर कापले यसले पढिदिउँ न त भन्ने हिसाबले गर्नुभएको छ भने तपाईलाई यो मिनिङ पढ्ने जाँगर फिटिक्कै मरिगए पनि नआउने जस्तो परिस्थिति हुन्छ। त्यही कारणले भित्रैदेखि म जसरी पनि कोरियन भाषा पढेर सफलता हासिल गरेर चाहिँ म नाम निकाल्छु भन्ने त्यो हुटहुटी हुनु पर्यो। त्यस्तो भयो भने तपाईले सजिलै यो आइडियाहरू लगाएर चाहिँ यो मिनिङहरू कण्ठ गर्न सक्नुहुन्छ। तपाईले मिनिङ कण्ठ गर्नलाई एउटा एउटा टेक्निक लगाएर मात्रै कण्ठ गर्न सकिने हो, नत्र मिनिङ कण्ठ गर्ने भनेको एकदमै फलामको चिउरा जस्तो हो। तपाईले दिनभरि हलो जोत्न बरु सजिलो हुन्छ, यो पढ्ने काम धेरै गाह्रो हुन्छ है। तर हामीले इच्छा शक्ति भयो भने नसकिने केही छैन। त्यही कारणले तपाईले इच्छा शक्ति जगाएर मनमा चाहिँ पढ्न थाल्नुभयो भने अवश्य सफलता हासिल हुन्छ भन्दै यो आजको टपिक चाहिँ मैले सुरु गर्न गइरहेको छु। आजको टपिक छ के त भने सिल भनेको के हो त? कोठा है। सिल भनेको कोठा है। अब सिलको मिनिङ चाहिँ धागो पनि हुन्छ हुनलाई हैन, अनि सिल भनेको चाहिँ वास्तविक भन्ने पनि त्यसले अर्थ दिएको हुन्छ। त्यो अर्को कुनै दिन मैले त्यो वास्तविकताको अर्थ दिने खालको त्यो प्याटर्न मैले फेरि अर्को दिन ल्याउने छु। आज चाहिँ यो सिल भनेको कोठा मिनिङ दिने, कोठा पनि मिनिङ दिन्छ। हान्जा अनको आधारमा चाहिँ सिलले के अर्थ दिन्छ त? कोठा भन्ने पनि मिनिङ दिएको हुन्छ। हुन त धागो र मैले अहिले भनिसकेँ वास्तविक भन्ने पनि, जस्तै सिलचेरो भन्ने छ नि, त्यो पनि त्यही वास्तविकताबाट आएको हो। त्यसरी मिनिङहरू बनेको हुन्छ। त्यो कुराहरूलाई अहिले छोडौँ कि अहिले चाहिँ सिल भनेको के त? कोठा मिनिङ दिने, यस्तो अर्थबाट बनेको मिनिङ जुन हुन्छ त्यसमा आधारित रहेर बन्ने मिनिङहरू चाहिँ मैले तपाईहरुलाई आज सिकाउन गइरहेको छु। अब यहाँ हेर्नु त, वे भनेको के हो? मिटिङ है, मिटिङ। अनि सिल भनेको चाहिँ के हो त? कोठा है। वे सिल भनेको के हो त? मिटिङ कोठा है। अनि ख्यो सिल भनेको के हो त? अध्ययन हो। ख्योले चाहिँ के अर्थ दिन्छ त? अध्ययन। सिल भनेको कोठा, अध्ययन गर्ने कोठा भन्नाको मतलब कक्षा कोठा भयो है। त्यस्तै फ्याङ भनेको के हो त? रोग है, अथवा फ्याङ भनेको के हो त? त्यसै अन्तर्गत आएको फ्याङवन जुन हुन्छ नि हो, त्यसको फ्याङ आयो। अनि सिल भनेको कोठा भन्नाको मतलब हस्पिटलको कोठा अथवा अस्पतालको कोठा अथवा के भन्छ हामी जस्तै बिरामी राखेको ठाउँमा जान्छौँ नि है, त्यस्तो ठाउँलाई चाहिँ के भनिन्छ त? फ्याङसिल। त्यस्तै थेगी सिल भनेको चाहिँ के हो त? थेगी भनेको के हो त? वेटिङ गर्ने, कुर्ने भन्ने अर्थ दिन्छ थेगीले। अनि सिल भनेको कोठा, वेटिङ गर्ने अथवा कसैलाई कुर्ने कोठा भनेको प्रतीक्षा कक्ष है, कसैलाई कुर्नको लागि बनाइएको कोठा जस्तो भयो है। त्यस्तै योगसिल, योगसिल भनेको चाहिँ के हो त फेरि? योग भनेको नुहाउने, नुहाइधुवाइ गर्ने भन्ने अर्थ दिन्छ। अनि सिल भनेको कोठा, नुहाउने कोठा यसरी भयो है। त्यस्तै सामु भनेको काम अनि सिल भनेको कोठा है। सामु सिल भनेको काम गर्ने कोठा भन्नको मतलब अफिसको काम गर्ने कोठा भनेको अफिस कोठा भन्ने भयो यसरी है। अनि छिमसिल भनेको चाहिँ के हो त? छिम भनेको के हो? छिम भनेको बेड भन्ने अर्थ दिएको हुन्छ। अनि सिल भनेको कोठा, बेडरुम भएको कोठा भन्ने अर्थमा चाहिँ सुत्ने कोठा भन्ने अर्थ आएको हुन्छ यसमा चाहिँ। अब यो वाजाङ सिल भनेको छ, वाजाङ अनि सिल। अब वाजाङ भनेको के हो त? श्रृङ्गार हो है। वाजाङ भनेको श्रृङ्गार हो, सिल भनेको कोठा है। अब यसको चाहिँ के हो त? श्रृङ्गार कोठा है। श्रृङ्गार कोठा पनि अर्थ हुन्छ है यसको।
है। ह्वाजाङसिल भनेको श्रृङ्गारै कोठा पनि हुन्छ, तर यो शौचालय पनि श्रृङ्गार कोठाकै हिसाबले आएको हो। अब हेर्नु, पश्चिमेली शैलीमा त्यो ह्वाजाङ भनेको अर्थ चाहिँ के लगाउँथे त उनीहरूले भने श्रृङ्गार, हैन। अब श्रृङ्गार गर्ने अनि कोठा बनेको छ, हैन। अब टोयलेटलाई कसरी श्रृङ्गार गर्ने कोठा भन्ने त फेरि अजिब छ फेरि यो त, है। अब यो कसरी बन्यो त भन्दा पश्चिमेली शैलीमा अथवा पश्चिमेली शैलीका त्यस्ता बाथरुमहरूमा चाहिँ मान्छेले के हुन्छ, नुहाइधुवाइ गर्नेदेखि लिएर अनि तपाईँको मेकअप गर्ने, कपाल कोर्ने, कोरीबाटी गर्ने, हैन, अब कपडाहरू मिलेको मिलेन त्यो लगाउने र मेकअप गर्ने सामानहरू पनि त्यहीँ अथवा त्यसको आडैमा कतै राख्ने सँगसँगै कोठा बनाइएको अवस्थाका त्यस्ता शौचालयहरू हुन्थे। त्यही कारणबाट चाहिँ त्योलाई के भयो त श्रृङ्गार गर्ने कोठा भन्ने रूपमा त्यो टोयलेट भन्ने, हैन, शौच गर्ने कोठा भन्नुभन्दा त्यो चाहिँ श्रृङ्गार गर्ने कोठा भन्दाखेरि राम्रो पनि सुनिने भयो। त्यो हिसाबले चाहिँ त्यस्तो टोयलेटलाई चाहिँ के भन्न थालियो त ह्वाजाङ सिल भन्न थालियो। हो, त्यही कारणले चाहिँ त्यही प्रवृत्तिबाट विकसित हुँदै ह्वाजाङसिल भनेको शौचालय पनि भन्न थालियो, है। श्रृङ्गार कोठा भन्न पनि मिल्यो, शौचालय भन्न पनि मिल्छ, है, त्यही हिसाबले। अनि ख्वाल्ली भनेको रेखदेख हो, सिल भनेको कोठा। ख्वाल्ली सिल भनेको रेखदेख गर्ने कक्ष अथवा रेखदेख गर्ने विभाग अथवा रेखदेख गर्ने कोठा भनौँ, है। अनि खिवेक सिल भनेको चाहिँ के हो त? खिवेक भनेको योजना, है। खिवेक भनेको योजना हो, प्लान, है। अनि योजना बनाउने कक्ष भन्ने भयो, है। योजना बनाउने, कुनै पनि योजना बनाउने कक्ष, कोठा। अनि सिलजाङ, अब यहाँ सिल भनेको कोठा, जाङ भनेको प्रमुख, है, विभाग प्रमुख अथवा शाखा प्रमुख, है। विभाग, शाखा, कक्ष भनेको त उस्तै कोठा कुरा त हो नि, कोठा भन्दा अलि सामान्य मिनिङ जस्तो लाग्छ। अब विभाग प्रमुख भन्दा यसमा चाहिँ विभाग प्रमुख अथवा शाखा प्रमुख अथवा कक्ष प्रमुख भन्ने जस्तो मिनिङ लागेको हो, है। यसरी भन्यो। त्यस्तै फुङबो सिल भनेको चाहिँ के हो त? फुङबो भनेको प्रचार हो, है। अनि सिल भनेको कक्ष अथवा शाखा अथवा कोठा जे भन्नुहोस्, हैन, यसरी भन्ने मिल्ने भयो। अनि थारे सिल भनेको चाहिँ के हो त? थारे भनेको के हो? यो हान्जा आधारमा चाहिँ लुगा फेर्ने भन्ने अर्थ हुन्छ। सिल भनेको कोठा, है। अनि यन्सुप भनेको के हो त? अभ्यास, है। त्यो त तपाईहरुलाई थाहा भएकै कुरा हो। अनि सिल भनेको चाहिँ के हो त? कोठा, अभ्यास गर्ने कोठा अथवा अभ्यास कोठा भन्न पनि सकियो यसलाई, है। त्यस्तै यङ्गु सिल, यङ्गु भनेको के हो? अनुसन्धान, है। जस्तै यङ्गुवन भनेको अनुसन्धानकर्ता हो नि त, है। अब यङ्गु सिल भनेको चाहिँ के हो त? अनुसन्धान गर्ने कोठा, है। अनि त्यस्तै मेनवे सिल भनेको चाहिँ के हो त? मेनवे भनेको के हो, है? मेनवे भनेको, मेन भनेको अनुहार हो, अनि होए भनेको भेटघाट भन्ने अर्थ दिएको हुन्छ, है। अनुहारको भेटघाट अथवा एक आपसमा भेटघाट गर्ने सिल भनेको कोठा भन्नको मतलब एक आपसमा भेटघाट गर्ने कोठा भन्ने भयो, है। अब त्यस्तै उङ्गुप सिल भन्ने छ। उङ्गुप भनेको के हो? आकस्मिक, है। सिल भनेको के हो त? कक्ष अथवा कोठा, है। आकस्मिक कोठा अथवा इमर्जेन्सी कोठा, है, लाई के भनिन्छ त? उङ्गुपसिल भनेको हुन्छ। त्यस्तै छप्सु सिल, अब छप्सु भनेको त दर्ता हो, है। सिल भनेको कोठा, दर्ता गर्ने कोठा, है। छप्सु भनेको दर्ता, सिल भनेको कोठा, दर्ता गर्ने कोठा यसरी बनेको हुन्छ। यस्तो तरिकाले तपाईहरू मिनिङ सिक्न खोज्नु भएको छ अथवा यो मेरो भिडियो मन पर्यो भने सधैँ मेरो साथमा रहनुहोला। मैले यस्तो भिडियोहरू निरन्तर तपाईहरू सामु लिएर आउनेछु र तपाईले ध्यान दिएर आगामी दिनहरूमा पनि मेरो भिडियोलाई निरन्तर माया गरिदिनु होला, सद्भाव देखाइदिनु होला भन्ने कामना गर्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।